हामीले एउटा कार्यविधि बनाऊ र त्यो बाटोलाई हामीले सम्पन्न गरी हामीले काला भैरवसँग पुग्ने त्यो डाँडोलाई हामीले स्वर्गको डाँडो हो, गण्डकी प्रदेशको उत्कृष्ट पर्यटक क्षेत्र भालुपहाड हो। विगतमा 2069, 70, 70, 71 सालसम्म कुनै व्यक्तिले आफ्नो घरबाट बत्ती लगेर हजुरहरूको आँखा खोल्नको लागि र हाम्रो सरकार निकम्मा सरकारको आँखा खोल्नको लागि बत्ती बालेको थियो। व्यक्तिगत त्यो मैले बारेमा भन्दिनँ, तर हाम्रो अब जे भयो भयो, अब हाम्रो सरकारले यो कामलाई पुरा गर्नेछ भन्ने कुरा म हाम्रो तुलसी गिरीज्यू रेग्मीलाई हृदयदेखि नै सम्मान गर्छु, गाली पनि गर्छु, मैले चाहिँ लेख्छु पनि, सबै कुरा गर्छु। तर उहाँले मलाई बुझ्नुभएको छ मेरो भावनालाई, समय परिस्थिति, देशको कन्डिसन, राजनीति सबै कुरालाई चाहिँ पनि हामीले मध्यनजर गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू काम भएन नभन्नुहोस्, काम भएका छन्। म आएँ, मलाई साह्रै खुसी लाग्यो, यस्तो बाटो बन्यो, स्वर्ग जस्तो ठाउँ छ यो, काम भएका छन्। यसलाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ, कसरी कुन उसबाट आएको हो, के गर्नुपर्छ भन्ने कुरा यो विषय उहाँले जान्नुभएको छ। हाम्रोभन्दा बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू, उहाँले बोल्नुहुनेछ, गर्नुहुनेछ। तर मेरो एउटै छ भनाइ, हाम्रो पुतलीबजार नगरपालिका प्रमुख, कार्य प्रमुखज्यू सबैलाई र हाम्रो सरकार, नेपाल सरकारलाई पनि भालुपहाडको विकास गर्नुहोस्, एकजना व्यक्तिको होइन। हो भने कि मलाई देखाइदिनुहोस्, मेरो नाममा भालुपहाड त्रिलोकीलाई देखाइदिनुहोस्, म गरेर देखाउँछु। सूर्यनारायण प्रचण्डले बनाउँछु भनेको थियो, प्रचण्ड होइन, यो प्रचण्डले बनाउँछ, यो प्रचण्डले बनाउँछ, साथ दिनुहोस्। म यहाँ आफ्ना वचनहरू भित्र मनबाट बोलेको छु, यी आवाजहरू भगवान भगवतीका हुन्, यो सन्देशलाई पालन गर्नुहोस्। र त्रिलोकीनाथ भैरव मनोकामना मन्दिरको विकासका काम हुँदैछन्। धन्यवाद छ हाम्रो मेयर साहब लगायत पुतलीबजार नगरपालिका टिम लगायत सरकारलाई। अब त्यसको चाहिँ केही न केही राम्रो व्यवस्थापन गर्नु छ मन्दिरको। भोलिको दिन त्यो मन्दिर पनि हामीले बनाउनु छ। त्यहाँबाट सर्दै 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 हामीले भगवानको नाम लिँदै लिँदै बिचबिचमा थुम्कामा बस्ने ठाउँ बनाउँदै बनाउँदै हरियाली बत्ती बालौँ त हाम्रो गण्डकी प्रदेश 75 जिल्लाको सबभन्दा राम्रो जिल्ला, सुन्दर जिल्ला पुतली बजार, पुतली भनेको के हो, फुल फुलाउँछ, त्यस्तो हुनेछ, भइरहेको छ। म खुसी छु। धन्यवाद, धन्यवाद सबै यहाँ उपस्थित हुने मेरो बुबु आमा दाजुभाइ दिदीबहिनीहरूलाई। हामीले एउटा कार्यविधि बनाउनेछौँ र त्यसमा सबै आउनु, कैँची बेल्चा लिएर आउनु होला कुनै दिन। अहिले तत्कालैमा भन्दिनँ, हामीले लानु छ, म लान्छु, लगेर देखाउँछु, हजुरले साथ दिनु पर्यो। काला भैरवबाट त्रिलोकीनाथ भैरव मनोकामना मन्दिरसम्म पैदल मार्ग बाटो हामीले श्रम गर्नुपर्छ एक दिन दुई दिन, र सरकारले पनि हेर्नेछ र त्यो तरिकाले हामीले काम गरौँ, त्यो ठाउँको हामीले विकास गरौँ। हाम्रो पर्यटक क्षेत्रको मुटु हो, हाम्रो नाका हो। म त्यो भन्न चाहन्छु हाम्रो मेयर साहबलाई, यसलाई मनन गर्नुहोस्। हजुरलाई म अब यहाँभन्दा केही आशीर्वाद सन्देश दिन चाहन्न। जय होस्।